आज मैले चारवटा वेदको सेट नै लिएर आएको छु। अस्ति वेदमा के छ भन्ने सन्दर्भ सामग्रीको बारे चर्चा गरेको थिएँ। त्यसको कमेन्टको क्रममा चारवटै वेदको बारे केही जानकारी भए हुन्थ्यो भन्ने, नेपालीमा पढ्न मिल्ने केही सामग्री छ भन्ने प्रसङ्ग आएको थियो। आज हाम्रो घरको पुस्तकालयमा खोजी गर्दा यो चार वेदको सेट फेला परेको छ। यहाँहरूलाई थाहा छ, सामवेद, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद यी चारवटा वेदहरू हुन्। यिनीहरू हाम्रो ज्ञानका प्राचीन सम्पदाहरू हुन्। यी चारवटै कृतिहरू नेपालीमा तिलक प्रसाद लुइटेलले अनुवाद गर्नुभएको हो। मेरो हातमा भएको यो ठुलो चाहिँ अथर्ववेद हो,
ऋग्वेद।
ऋग्वेद हो। त्यसपछि यो सामवेद, यो दोस्रो सामवेद हो। यो अलिकति तुलनात्मक रूपमा अलि सानो छ। यो अर्को यजुर्वेद हो र यो अर्को चाहिँ अथर्ववेद हो। हाम्रो ज्ञान परम्परामा सबैभन्दा प्राचीन स्रोतका रूपमा यी कृतिहरू मानिन्छन्। म सबैभन्दा पहिला संस्कृतको वैदिक शिक्षा पनि होइन, नेपालीको उच्च शिक्षा पनि होइन, तर स्व अध्ययनबाट मेहनत गरेर यो कृति चारवटै वेदको एकैचोटि अनुवाद बाहिर ल्याउने र नेपाली पाठकहरूलाई पढ्ने वातावरण दिने हाम्रा प्रिय बन्धु तिलक प्रसाद लुइटेललाई श्रद्धा सुमन अर्पण गर्छु, हार्दिक सम्मान प्रकट गर्छु। उहाँले गरेको यो कामले नेपालीका र संस्कृतका अरू विद्वानहरूलाई किन बेलामा यो काम गरिएनछ भनेर पछुतो पनि बनाएको थियो। यो कृति जतिखेर विद्यार्थी पुस्तक भण्डारबाट बाहिर आयो, यसले निकै बजार पिटेको थियो, निकै बजारमा यसको चर्चा भएको थियो। यसमा अनुवादकले त्यति धेरै ठुलो कुरा पनि गर्नुभएको छैन। मलाई एउटा काम गर्ने रहर लाग्यो, मैले गरेँ, सकेँ भन्नुभएको छ। यो 63 सालमा पहिलो संस्करण आएको थियो यी चारैवटा चिजहरूको। मैले यो पहिलो जानकारी दिएँ, नेपालीमा पनि चारवटै वेदहरू पढ्न सकिने अवस्थामा छन् है भन्ने जानकारी दिएँ। यीमध्ये यो पहिलो ऋग्वेदलाई चाहिँ यी सबै वेदहरूको पनि मूल सामग्री मानिएको छ। यसलाई चाहिँ यसमा चाहिँ प्रकृतिको उपासना बढी छ। हामी पञ्चतत्व जेलाई भन्छौँ त्यसको उपासना बढी छ यसमा चाहिँ। र यसकै केही अंशहरू अरू वेदमा दोहोरिएर आएका छन् र यी अरू वेदहरू चाहिँ यसपछि विकसित मानिन्छन् र यी अरूमा चाहिँ यसका केही कतिपय यो पहिलो वेदका अंशहरू चाहिँ अरू वेदमा पछि दोहोरिएर आएको हामी देख्न सक्छौँ। त्यस क्रममा मैले यहाँ यो त्यस क्रममा यो सामवेद चाहिँ यो गायन सङ्गीत कलाको वेदका रूपमा चिनिन्छ। यसमा छन्दशास्त्र र सङ्गीत शास्त्रको मूल आधार मानिन्छ र पछि सङ्गीत यसैबाट विकसित भएको हो। सङ्गीतको विकास चाहिँ सामवेदबाट, सामवेदका सामग्रीहरूबाट भएको हो भनेर मानिन्छ। त्यस्तै यजुर्वेद, अर्को यजुर्वेद चाहिँ यसमा चाहिँ यज्ञ अनुष्ठान र धार्मिक कर्महरू, आज हामी जेलाई कर्मकाण्डको रूपमा लिन्छौँ, यो चाहिँ गद्य पद्य दुइटै भाषामा रहेको छ र यो चाहिँ बढी कर्मकाण्डसँग सम्बन्धित छ भनेर यसलाई मानिएको छ। र यो अथर्ववेद, यसलाई चाहिँ चिकित्सा, विज्ञान, गणित र दैनिक जीवनका व्यवहारिक समस्याहरूको ज्ञानको प्राचीन स्रोतका रूपमा लिइन्छ। मैले यहाँ यी कृतिबारे धेरै कुरा भन्न खोजेको होइन। आजभन्दा 3 वर्ष अघि कृतिशेष भएका तिलक प्रसाद लुइटेल बन्धुलाई सम्झन खोजेको हो र नेपालीमै वेद पढ्नलाई वेदका सामग्री छन् कि छैनन् भन्ने जिज्ञासामा छन् है भन्न खोजेको हो। र हाम्रो पूर्वीय ज्ञान परम्परामा चाहिँ सर्वप्राचीन ग्रन्थका रूपमा वेदलाई लिइन्छ। वेदलाई बुझ्ने भाषामा लेखिएका ग्रन्थका रूपमा उपनिषदलाई लिइन्छ र ती उपनिषदहरूपछि ब्राह्मण र आरण्य ग्रन्थहरू आए र ब्राह्मण र आरण्य ग्रन्थहरूपछि यही वेदमा रहेका तत्त्वहरूलाई बुझाउनका लागि 18 पुराण र अरू उपपुराणहरू आए भन्ने हाम्रो पूर्वीय ज्ञान परम्पराको विश्वास रहेको छ।